हिजो श्रीमतीसँगै घर फर्किरहेका थिए रबि लामिछाने, तर चितवनमा किन जिल्ला अदालतको आदेशले भोलि 10 बजे रबि लामिछानेलाई हाजिर गराउने गरी प्रहरीको जिम्मा लगाएको छ, न्यायिक हिरासतमा पठाएको छ। अब रबि लामिछानेको मुद्दा के हुन्छ? चितवनमा किन अन्यको जस्तै सङ्गठित र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएन, मात्रै सहकारी ठगी मात्रै किन लगाइयो? यी तमाम विषयवस्तुहरू र थप जानकारीहरू कृपया के छन्?
यसलाई अब एकै वाक्यमा यसलाई निष्कर्षलाई चाहिँ विश्लेषण गरौँ हैन। यो के भने रबि लामिछानेको संसद पदको विषयमा अब निष्कर्ष के हो भने हामीले धेरै ऐन कानुन संविधानको विश्लेषण गर्दै कानुन भनेको सबैको लागि बराबर हो, सबैको लागि समान रूपले प्रयोग हुनुपर्छ। त्यसै गरी टेकबहादुर गुरुङको हकमा पनि जुन हामीले प्रयोग व्याख्या विश्लेषण गऱ्यौँ अदालतको देखि सबै कुराहरू, त्यस कारणले रबि लामिछानेको संसद पद चाहिँ निलम्बन गर्नु गलत थियो, त्रुटि थियो, त्यसलाई सच्याएर अविलम्ब उहाँको फुकुवा गर्नुपर्छ भन्ने निष्कर्ष हो। फुकुवा गरेन भने रबि लामिछाने या उहाँको पार्टी चाहिँ सर्वोच्चमा टेकबहादुर गुरुङ जस्तै फुकुवाको लागि रिट लिएर जानु पर्यो। सर्वोच्चले त कानुन संविधानको व्याख्या गर्दाखेरि कुरो त्यही नै हो, उहाँको निलम्बन फुकुवाउने हो, यो विषयमा विवाद भएन। दोस्रो कुरो अब चितवनको कुरो आयो। अब पहिलो कुरो त कास्कीमा एउटा त सरकारले अथवा यो न्यायिक निकायहरूले पनि यो प्रतिशोधको राजनीति र चाहिँ यो चाहिँ दबाब र प्रभावमा चाहिँ मुद्दा चलाइएको रहेछ, 5वटा जिल्ला फनफनी घुमाएको रहेछ भन्ने त केबाट नि प्रश्न भयो भने कास्कीमा सम्पत्ति शुद्धिकरणको पुच्छर समेत जोड्दाखेरि पनि उहाँलाई पूर्वपक्षको लागि थुनामा त पठाएन, धरौटी नै खोल्या हो। अब धरौटी किन खोल्यो भन्नुहुन्छ भनेदेखि त्यो इनबिट्विन अवस्था हो, धरौटी खुल्दैमा मान्छे चाहिँ ए केही न केही त आंशिक चाहिँ यो अपराध गरेको जस्तो देखियो नि त भन्ने नि होइन, सफाइ पाएर घर गयो भन्ने नि होइन, त्यो बिचको अवस्था हो होइन।
होइन, थुनामा नपठाउनु भनेको त भागिहाल्दैन भन्ने निश्चिन्त भएर पनि न्यायाधीशले छोडेको भन्ने पनि बुझाइ हो नि।
होइन त्यो एउटा के भने त्यो के भने मान्छेहरू त्यहाँ पीडित को छन्, क्षति कत्रो छ हेरेर पीडितलाई मलमपट्टि लगाउनलाई नि अहिले पनि चाहिँ एउटा बिचको अवस्थामा राखेको हुनसक्छ नि त।
मध्यमार्गी
त्यो त जमानी जस्तो के त्यो छ नि त तिमीलाई भनेर दुवै पक्षलाई सन्तुलनमा राखेको, सुविधा र सन्तुलन। त्यसै गरी काठमाडौँमा अब सम्पत्ति शुद्धिकरणको पुच्छर हटाएर सङ्गठित र चाहिँ सहकारी ऐन मात्रै ल्यायो।
सहकारी ठगी
अब सुन्नु न, अब उता रूपन्देहीमा जाँदाखेरि त्यसकै कन्टिन्युटी भयो, तर उहाँ चाहिँ के भने प्रहरीको चाहिँ के अरे परिवारको साथमा कानुन व्यवसायीको समेत जिम्मा जमानीमा, परिवारको जिम्मा जमानीमा घरमै रहेर चाहिँ पनि मुद्दा लड्नुभयो। त्यो भनेको चाहिँ कस्तो भने अथवा अहिले चितवनमा फेरि चाहिँ प्रहरीलाई जिम्मा लगाइयो भन्ने त्यो चाहिँ
भोलि 10 बजे हाजिर गराउने शर्तमा न्यायाधीश दयाराम ढकालको इजलासको यो आदेश। यसभित्रको कारण के हुन्छ? रूपन्देहीले श्रीमतीको साथमा पठायो, कास्कीले न्यायिक हिरासतमै राख्यो, तर त्यहाँ चाहिँ न्यायिक हिरासतमा पठाइयो। यो कारण के छ?
होइन। चारवटा जिल्ला, चारवटा फरक फरक जिल्ला हो, कास्की, काठमाडौँ, रूपन्देही र चितवन, चारवटा फरक जिल्ला हो नि, एउटै जिल्ला त होइन। सुन्नु सुन्नु एकछिन एकछिन एकछिन, चारवटा फरक जिल्ला हो, त्यसमा फरक फाइल छन्, त्यो मुद्दाको चाहिँ मिसिल पनि फरक फरक आयो, प्रकृति मिल्दोजुल्दो छ भन्नेसम्म हो, अङ्क बिगो पनि फरक होला, उजुरकर्ता पनि फरक सङ्ख्या होला, अनि त्यहाँको न्यायाधीश पनि फरक छन्।
चितवनले जिल्ला अदालतले किन यो आदेश गर्यो?
त्यो चाहिँ के भने परिवारको जिम्मामा लगाउने कि आवश्यक परेकोमा हाजिर हुनु भनेर चाहिँ जिम्मा जमानीमा पठाउने कि प्रहरीकै जिम्मा लगाउने कि, यो चाहिँ स्वविवेककै कुरा हो। म न्यायाधीश छु, उदाहरणको लागि मलाई लाग्यो रबि लामिछाने भोलि भाग्दैनन्, भोलि 10 बजे आएर यो बयान दिन्छन् भन्यो भने तपाईँ घरमा गएर सुत्नुहोस् भनेर पठाइदिन सक्छु, त्यो मेरो स्वविवेकको कुरा हो, म न्यायाधीश हो भने होइन। कसैको दबाब, कसैको प्रभाव, कसैको आदेश सुनेर फैसला गर्ने हो अथवा पूर्वपक्षको लागि थुना पराउने अथवा धरौटी तोक्ने हो भने त्यो अन्यथा कुरा होला, होइन भने एउटा न्यायाधीशलाई स्वविवेकी अधिकार पनि दिएको छ नि त।
होइन, रवि लामिछानेलाई हिरासतमा पठाउनुको मतलब उनको मुद्दा अझ गम्भीर रहेछ भन्ने कुराको निर्कोल हो।
त्यसकारण कहिलेकाहीँ मुद्दै पुरै सुन्नु सुन्नु मुद्दै पछि सुन्नु सुन्नु, अब कास्कीमा चाहिँ सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधदेखि चाहिँ त्यो ल्याएर चाहिँ हप्तौँ हप्ता लगाएर 84 दिन थुनेर कारवाही गर्यो। काठमाडौँमा त्यति शास्ति बेहोर्नु परेन, रूपन्देहीमा अझ प्रक्रिया अझ छोटियो, चितवनमा सुन्नु, चितवनमा पुग्दाखेरि त अब सङ्गठित अपराध हराएर चाहिँ ठगी मात्रै आयो।
बाहिरै रह्यो नि।
भोलि चाहिँ पर्सामा चाहिँ मुद्दै नचल्ने निर्णय पनि गर्न सक्छ नि त। जापान अधिकारीको चाहिँ मुद्दै नचल्ने सत्ता पक्षको एकजना सांसद के लीला बल्लभ अधिकारी भन्ने मानव तस्करमा चाहिँ जापानको चाहिँ इमिग्रेसनले डिपोर्ट गरेर पठाइदिएको पीडितहरूसँगै होइन, हालाकि उहाँलाई त 15 दिन थुनामा राखेपछि मुद्दा नचल्ने निर्णय भयो, तर उनी सत्ता पक्षका थिए होइन, त्यसकारण भयो भन्ने चाहिँ अहिले चाहिँ आम जनमानिसको छ।
त्यसलाई सत्ता पक्षकै कुरा गर्ने हो भनेदेखि ढोकनाथ गुरुङको विषय पनि आएको छ।
सुन्नु न, अब रविको हालतमा सुन, रविको हालतमा के भन्दाखेरि अब चाहिँ के भन्दाखेरि यी यो तिनवटा जिल्लामा चाहिँ रबि लामिछानेको त्यो भौचरमा नाम लेखिदिएका रहेछन्, अरू कसैले त्यो फेक हो भनेर आयो, केवाइसी पनि फेक भनेर आयो, विधि विज्ञानबाट प्रमाण। जति तिनवटा अदालतमा रविको नाम लेखिएको थियो त्यहाँ पनि प्रमाण भेटिएन। त्यस कारणले अब चाहिँ चितवनमा गएपछि त फेरि चाहिँ प्रत्यक्ष नाम पनि लेखाएर रहन्छ, उही ट्रान्जेक्सन मात्रै, त्यो रकमान्तर मात्रै भएको भनेको छ, ठगी मात्रै भने।
सर एउटा
किन सम्पत्ति शुद्धिकरण त कास्कीदेखि नै हरायो, त्यसपछि सङ्गठित थियो, त्यो सङ्गठित पनि छैन। किन छैन त्यो पनि भनिदिन्छु, त्यहाँ रबि लामिछानेको प्रत्यक्ष नाम जोडेका छैनन्, त्यो रकमान्तर मात्रै।
छैनन्। अब मैले जोड्न यहाँ प्रश्न गरिदिनुहोस् न, रबि लामिछानेको संलग्नता काहीँ कतै स्वयं उपस्थित भएका छैनन्।
प्लिज,
सहकारीबाट पैसा लिनको लागि सहकारीको सदस्य हुनुपर्छ, जो सहकारीको सदस्य नभइकन पैसा लियो भने झन् जघन्य ठुलो अपराध कसुर ठहर्ला। तथापि उनी स्वयं उपस्थित भएर कहीँ कतै कसुर गरेको देखिएन।
उनी सहकारी टेक्नै गएको देखिएन,
फेरि पनि थोरैको ऋण लिनै गएको देखिएन, तर उनलाई चाहिँ वार वार पैसा चाहिँ कस्तो उनको यो भाग्य के, उनको संलग्नता कागजले काहीँ नदेखिने, तर लाभ चाहिँ सर्लक्क कानुनले बार छ काहीँ नछुने गरिकन पर्दा लागेर उनले त्यो लाभ चाहिँ को अवसर पाउने कति भाग्यमानी भन्न सकिन्छ।
टेक्नै गएका छैनन्।
निकिताकोमा चाहिँ पैसा गएको विषयकै स्रोत नखुलेको भन्ने छ, भन्ने कुरा छ नि।
होइन, उनले सुन्नु न, उनले 5 लाख तलब खाए होइन मिडिया कर्म गर्दाखेरि होइन, 5 लाख तलब पनि त अन्य सञ्चारकर्मीहरूको तुलनामा चाहिँ अधिकै हो नि त। तर उहाँको योग्यता क्षमता 5 लाख नदिएर चाहिँ 50,000 मात्रै दिएको भए नि हुन्थ्यो नि। त्यो त कम्पनीले तोक्यो दियो नि त। यहाँ पनि ब्याङ्कका सिइओहरूले मोटै रकम तलब खान्छन्। जसको जति क्षमता छ, एउटा सामान्य व्यापारीले पनि, एउटा सञ्चारकर्मीहरूले पनि, अथवा एउटा वकिलले नै भनौँ, कसैले दिनमा 1 लाख कमाउँछन्, कसैले दिनमा चाहिँ कहिलेकाहीँ 10,000 कमाउनलाई चाहिँ एक हप्ता पनि लाग्ला होइन।
सर तपाईँले सिङ्गापुरमा एलएलबी कि एलएलएम गर्नुभयो,
मैले सिङ्गापुर फिलिपिन्समा मैले अध्ययन गरेको कानुनको, नेपालकै हो, ल क्याम्पसमै हो, कानुनकै हो।
अध्ययन गर्नुभयो, कानुन तपाईँले त्यहाँ पढ्नुभयो हुन्छ,
2052 सालमा मैले लाइसेन्स लिएको।
लाइसेन्स लिनुभएको छ। तपाईँलाई मैले जिज्ञासा राख्न चाहेँ, आम मान्छेहरू अलिअलि 1-2 लाख ऋण पान खोज्न सक्नेहरू खाडीमा जान्छन्, 20-50 हजार कमाएर गुजारा टार्छन्। अलिअलि 8-10 लाख 20-50 लाख रुपियाँ तिरेर दलाललाई मानव तस्कर मार्फत जान सक्ने त्यो साहस बोकेका पैदलै पनि हिँड्न सक्नेहरू अमेरिका जान्छन् र सुनौलो भविष्यको त्यहाँ परिकल्पना गर्दै जीवन व्यतीत गरिरहेका हुन्छन् होइन। त्यहाँको कमाइको स्तरलाई हेरेर जतिसुकै दुःख भए पनि सहेर बसेका हुन्छन्। तर अनि हामी केपी शर्मा ओली 8 कक्षा पासले चलाएको देश भएको हुनाले यो हविगत भयो भनेर शिक्षालाई पनि हामीले त्यहाँ एउटा महत्त्वपूर्ण स्थानमा राखेका छौँ। रबि लामिछाने मात्रै त्यो व्यक्ति हुन् जसले नेपालमा बसेर अमेरिकामा रहेका आफ्ना परिवारलाई खर्च पठाउने त्यो तागत राख्छन्, त्यो पनि 12 कक्षा मात्रै पढेका व्यक्ति। के भन्नुहुन्छ
सुन्नु न, दुईवटा कुरा हुन्छ क्या, एउटा पैसा कमाउनु र शैक्षिक योग्यता अथवा बौद्धिक योग्यता अथवा चाहिँ तब यो चाहिँ फरक कुरा हो। किनभने पैसा त एउटा चाहिँ पढ्दै नपढेको सामान्य व्यक्ति, निरक्षर व्यक्तिले पनि एउटा व्यापार व्यवसाय गर्यो भने, एउटा व्यक्तिले कालीमाटीमा बसेर एक दिनको एक टडक चाहिँ तरकारी बेच्यो भने कति कमाउला, 20-50 हजार त दिनमै कमाउँछ, त्यो पढ्नु पर्दैन त्यसलाई। पैसा कमाउने एउटा फरक पाटो हो। बौद्धिक क्षमता, जस्तै नेपालमा शिक्षा नीति बनाउन त शैक्षिक योग्यता भएको मान्छे चाहिएला नि। तपाईँले भन्नुभयो किन नेपालमा शिक्षाको विकास भएन भने कुनै पनि शैक्षिक योग्यता शिक्षा नीति कस्तो बनाउनु पर्छ भन्ने व्यक्ति शिक्षा मन्त्री भएन। अनि नेपालमा चाहिँ बौद्धिक व्यक्तिहरू देश कसरी बनाउनु पर्छ भन्ने व्यक्तिहरू चाहिँ प्रधानमन्त्री राष्ट्रपति भएनन्। यहाँ त फापेको छ क्या, नेपालमा के फाप्दो रहेछ भने 12 कक्षा धेरै फाप्दो रहेछ। राष्ट्रपति 12 कक्षा पास, प्रधानमन्त्री 12 कक्षा पास, नेपालको चाहिँ चर्चित चर्चित चाहिँ मिडियाकर्मी 12 कक्षा पास, रबि लामिछाने 12 कक्षा पास, हाम्रो ऋषि धमलाले चाहिँ पनि 12 कक्षा पास गरेको तर पब्लिक युथ क्याम्पसमा मास्टर डिग्री गर्न नसकेको भन्नुभएको थियो होइन। त्यहाँ चाहिँ अलिक शङ्का रह्यो उहाँको चाहिँ, मलाई त्यति क्लियर थाहा छैन। केपी ओलीको नि त्यस्तै भनेको छ होइन।
होला कि बारे?
सभामुख ओमसरी घरतीको पनि हेर्नुहोस् 12 अन्डर 12 हो होइन। नेपालमा चाहिँ 12 धेरै फाँक्दो रहेछ यो 12 कक्षा, किन भन्दा त्यही भएर त देश यस्तो भएको। योग्य र दक्ष व्यक्तिहरूले, शिक्षित व्यक्तिहरूले, विज्ञ व्यक्तिहरूले देश चलाउने, शिक्षित व्यक्तिहरूले त्यो पनि नभनौँ न, एउटा दैवी मन भएको, एउटा क्लिन चिट भएको देश बनाउँछु भन्ने, जस्तै मोदीले नि खासै धेरै पढाएको छैनन् भनिन्छ, तर उहाँको ज्ञान त छ नि। रबि लामिछानेलाई मैले बचाउ गर्नुपर्ने, रबि लामिछानेलाई म धेरै पढेको नि भन्दिनँ, रबि लामिछानेको त दाइ नै मेरो साथी हो, रबि लामिछाने मैले भाइ नै, मभन्दा उमेरले भाइ नै हो होइन, नभए पनि योग्यताले भाइ हो। तथापि उसमा योग्यता चाहिँ के देखियो भन्दाखेरि अमेरिकामा रहेर त्यहाँ बसेर पनि त्यही सुखशैलमा नरमाएर नेपालमा आएर केही गर्छु भन्नु, फेरि तपाईँलाई 12 कक्षा भनेर अन्डर एस्टिमेट गरिहाल्नुभयो रबि लामिछाने।
ए
उनले नेपालमा PhD गर्ने चाहिँ सञ्चारकर्मीहरू पनि छन्। साँच्चै भन्ने हो भने त रबि लामिछानेले जर्नलिजम पनि पढेको हुन् जस्तो मलाई लाग्दैन। उनको दाजु चाहिँ हरिशरण लामिछाने चाहिँ लामो समय जर्नलिजम गरेको विज्ञ चर्चित व्यक्ति पनि हुन् होइन। तथापि उनले चाहिँ अब यो सञ्चारकर्ममै चाहिँ राम्रो कार्यक्रमहरू पनि चलाए, पपुलर पनि भए, यो गिनिज बुकमा चाहिँ वर्ल्ड रेकर्ड पनि राखे। अलिकति क्षमता योग्यता त रहेछ, केही नभए पनि केही गरौँ भन्ने भावना।
होइन, त्यो रहेछ,
तथापि के भन्दाखेरि रबि लामिछानेले नै देश चलाउनुपर्छ भन्दा रबि लामिछानेको पनि योग्यता चाहिँ पर्याप्त हो भनेर म भन्दिनँ। हेर्नुहोस्, रबि लामिछानेले नि के गर्नु पर्यो, योग्य र विज्ञ व्यक्तिहरूलाई चाहिँ आफ्नो साथमा राखेर ती योग्य मान्छे, ती विज्ञ मान्छे, ती शिक्षित मान्छे, ती दक्ष मान्छे होइन को सल्लाह लिनु पर्यो, उनीहरूको योजनाहरू लागू गर्नु पर्यो, उनीहरूको साथ सहयोग लिनु पर्यो र उनीहरूलाई आफूभन्दा माथि पनि राखेर काम गर्नु। भोलि चाहिँ रबि लामिछाने छन्, भोलि रासोपामा यो PhD गर्ने मान्छेहरू पनि छन् नि, डाक्टरहरू पनि त छन् नि। अहिलेसम्म भ्रष्टाचारको दाग लागिसकेका पनि छैनन् अन्यलाई जस्तो। त्यस कारणले गर्दाखेरि शङ्काको सुविधा चाहिँ दिउँ, तर रासोपा नै रविले देश बनाउँछ भनेर ढुक्क सुतेर चाहिँ नबसौँ, खबरदारी गरौँ।
अन्यलाई छैन। रबि लामिछाने धेरै पढेर विद्वान भएको भन्ने कुरा चाहिँ यो पनि झुटो रहेछ भन्ने कुरालाई पनि हामीले सत्य रूपमै ग्रहण गर्नुपर्छ भन्ने कुरा तपाईँको निष्कर्ष रह्यो।
होइन, अब देशका पार्टीहरू चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे चाहिँ माओवादी हुन्, चाहे नयाँको रासोपा हुन्, अथवा त्योभन्दा पछि आउने हर्क बालेन, राजेश हमाल होइन, अब चाहिँ विभिन्न व्यक्तिहरू छन् होइन, यो चाहिँ सर्वेन्द्र खनालदेखि लिएर चाहिँ होइन, अब अहिले चाहिँ नयाँ के अरे कुलमान घिसिङ होइन, महावीर पुन, सबैलाई भनौँ न, अब आउने पार्टीलाई पनि भनौँ न कि अब चाहिँ यो सुधार, राजनीतिक शुद्धिकरण र सुधार हुनु पर्यो। भ्रष्ट र चाहिँ यो चाहिँ के अरे पिण्ड खाने बेला भएका अथवा घरमा आराम गर्ने बिरामी वृद्धहरूलाई चाहिँ आराम दिनु पर्यो। काङ्ग्रेसका नयाँ युवा आउनु पर्यो, एमालेका नि युवाहरूले पार्टी चलाउनु पर्यो, देश चलाउनु पर्यो। अब कि यो राजनीतिक दलहरू सच्चिनु पर्यो, नभए सकिनु पर्यो, यो दुईटामा एउटा रोज्नु पर्यो राजनीतिक।
ल, जेपी क्रस बेलायती सेनाका कर्णेल, बेलायतको नागरिकता त्यागे मात्र होइन, नेपाली नागरिकता लिनलाई दशकौँसम्म सङ्घर्ष गरिरहे। उनी त कसैको नजरमा पनि छैनन्, हक अधिकार पनि खोजेका छैनन्। त्यत्रो बेलायत जस्तो देशको कर्णेल भएको मान्छे नागरिकता त्याग्यो र नेपाली भएर बस्यो। रबि लामिछाने त्यस्तो भएर भागेरै आएको, मुद्दाकै कारणले गर्दा पनि आएको, दुई दुईवटा श्रीमती भएको हुनाले पनि त्यहाँ तनाव सिर्जना भएको कुराहरू पनि थिए। उनको त्यो योग्यता के थियो र उनले $1 लाख म महिनाको तलब खाने मान्छे अमेरिका छोडेर आए। यो भ्रम बेचेर नेपाली जनतालाई शासन गर्ने यो बदनियतपूर्ण अभिव्यक्ति हो किन नभन्ने रबि लामिछानेलाई?
सुन्नुहोस्,
यद्यपि पुराना राम्रा भन्न खोजिनँ, तर पुराना जाली झेलीको बिचमा महाजाली झेलीको प्रवेश भयो, यहाँ चिन्ताको विषय भन्न सकिन्न।
तपाईँ हामीले समग्र विश्लेषण गर्दाखेरि रबि लामिछानेको व्यक्तिगत र पारिवारिक मामलाहरू केही छन्, त्यो उनको व्यक्तिगत हो, त्यो सार्वजनिक मामला पनि होइन।
अन्यको चाहिँ लागु हुन्छ फेरि सार्वजनिक जीवनमा आइसकेपछि, राजनीतिमा आइसकेपछि।
सुन्नु एकछिन सुन्नु व्यक्ति सुन्नु, सार्वजनिक मामला के हो भने जुन दिनबाट रबि लामिछानेले राजनीतिक पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ खोले, राजनीतिमा प्रवेश गरे होइन, त्योभन्दा बाहेकका कम्पनी खोलेका, कम्पनीमा काम गरेका उहाँका निजी मामला हुन्। परिवारमा को थिए, कतिजना छन्, अब उहाँले गार्जेनको हिसाबले अमेरिकामा चाहिँ बच्चा बच्चीलाई सुन्नु न, बच्चा सुन्नु न, अब उनी गार्जेन हुनु भने त उनका सन्तान हो भने पठाउने त राम्रै होला, त्यो उनको निजी मामला हो।
उनले स्वीकारेको कुरा दुई श्रीमतीका सन्तानहरूलाई पैसा पठाउने गरेको
सार्वजनिक मामला के हो भने र अहिलेको महत्त्वपूर्ण विषय के हो भने रबि लामिछानेले अरू ठुलो काम केही पनि गरेका होइन, जनताको आवाज बोले मिडियामा हुँदाखेरि पनि।
हो, त्यो भनौँ न।
सुन्नु, राजनीतिक पार्टी खोलेपछि नि के गरे, उनले युवाहरूको प्रतिनिधित्व गरे, राजनीतिक चाहिँ विकृति विसङ्गतिको विरोध गरे, पुराना पार्टीको विरोध गरे, पुराना यो काण्डै काण्ड होइन, तस्करी माफिया, अघि हामीले भन्यौँ नि यो देशमा कोशी बेचे, गण्डक बेचे, सरकारी चाहिँ कल कारखाना सबै बेचेर खाए, सार्वजनिक नदी नाला काठमाडौँकै खोला नालाका हेर्नु सबै जग्गा जमिनदेखि लिएर ललिता निवासभित्रको जग्गा पनि खाए, चन्द्रगिरी डाँडोदेखि पाथिभरा अब चाहिँ मौलाकालिका कहाँ पछि बडामालिका पनि त्यसै गरी बेचेर खाने तर्खरमा छन् भन्ने छ, त्यसको विरोध गरे।
खाए
त्यो भने के भने रबि लामिछानेले सुन्नु, रवि लामिछानेले जनताको सुन्नु सुन्नु अब सुन्नु न, सुन रबि लामिछाने सुन रवि लामे सुन
योसम्म त सही, तर $1 लाख खाना छोडेर नेपाल आएको, अमेरिकाको त्यत्रो शौकत छोडेर उनी नेपाल आए, नेपालीको सेवै गर्न आए भन्ने खालको यो गलत भाष्य चाहिँ किन स्थापित गरेर नेपाली जनताको यो न्यूनचेतको माथि खेल्ने प्रयास हो भन्न सकिन्न?
सुन न रवि लामिछाने सुन सुन्नु न, रबि लामिछानेको मैले डिफेन्स गर्नुपर्ने, रबि लामिछानेले बोलेका सुन्नु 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 न, रबि लामिछानेले के के बोले भनेर त्यसको ठेक्का लिनुपर्ने त मैले होइन।
तपाईँ प्रश्न भनिदिनुहोस् न। होइन, तपाईँ युवा हो सर,
सुन्नु सुन्नु, मेरो विश्लेषण के हो भने रबि लामिछानेले 1 लाख डलर चाहिँ सुन्नु न,
कि जे भन्दा पनि नेपाली जनताले पत्याउँछन् यिनीहरूको औकातै यति हो भन्ने हो।
$1 लाख कमाउँछु भन्ने चाहिँ त्यो टङ स्लिपै हो भन्ने मेरो विश्लेषण। उहाँले $1 लाख कमाए पनि, $1,000 कमाए पनि, अथवा वर्षको $1 लाख कमाए पनि अमेरिका छोडेर नेपाल आएको सम्म चाहिँ देखियो। तर उहाँले कमाएको पैसा जति कमाए नि उहाँको निजी मामला हो नि त। त्यसकारण यसको खास कुरो के हो यो चाहिँ रबि लामिछानेलाई सोध्नु होला। मेरो विश्लेषण के हो भने मैले राजनीतिक विश्लेषण गर्दा त्यो रबि लामिछानेको टङ स्लिप हो। या त उहाँले 1 लाख नेपाली कमाउँथे भन्न खोजे भए त त्यो त बचाउँथे भने भए त्यो ठिकै हो, 2-4 लाख त कमाउन सक्यो मासिक होइन। किनभने त उनी त्यहाँका चाहिँ कुनै एक्सपर्ट त होइनन्, एउटा लेम्यान गरेर सामान्य चाहिँ के भन्दा एउटा यो चाहिँ एउटा सबवेको चाहिँ रेस्टुरेन्टहरूको सुपरभाइजर भएको हो। सुन्नु न, सुपरभाइजर लेभल या त म्यानेजर लेभलको मान्छे छन्, त्यहाँ गएर व्यापार व्यवसाय गर्ने मान्छे छन्, तपाईँले भने जस्तो वैज्ञानिक छन्, प्रोफेसरहरू छन्, डाक्टरहरू छन्। सबैभन्दा हाई पे गर्ने डाक्टर प्रोफेसरको त कमाइ लिमिटेड हुन्छ भने रबि लामिछानेको $1 लाख मासिक चाहिँ त्यो होइन, त्यो नपत्याउनुहोस्, म पनि भन्छु।
यस अन्तर्वार्ताका दौरान केही प्रश्नहरूले तपाईँको आत्मसम्मानमा कहीँ कतै ठेस पुर्याएको भए त्यसप्रति हामी क्षमा प्रार्थी छौँ र आजलाई बिदा चाहन्छौँ। तपाईँको अन्तिममा केही भन्नुपर्ने चित्त दुखेको कुरा छ भने कृपया बिट मारिदिनुहोस्।
केही पनि छैन। तपाईँले एकदम सौहार्द रूपमा हामीले आज कुराकानी गऱ्यौँ। हाम्रो आजको छलफल अथवा कुराकानी विश्लेषण के हो भने न त हामी रविको बचाउमा लागेका हौँ न रविको विरोधी हौँ। हामी केवल हौँ त हाम्रो देश बन्नुपर्छ, कानुन सबैलाई समान गर है, समान कानुनको हुनुपर्छ, विधिको शासन हुनुपर्छ, देशमा राजनीतिक शुद्धिकरण हुनुपर्छ, सुशासन हुनुपर्छ, देशमा समृद्धि हुनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। अब राजनीतिक पार्टीहरू सबै सच्चिनु पर्यो, नेताहरू सच्चिनु पर्यो होइन, र चाहिँ कि नसच्चिने हो भने सकिनको लागि तयार हुनु पर्यो भन्ने नै हाम्रो निष्कर्ष हो।